आशीर्वाद दिन पाउँदा म खुस।
पनि एकदम राम्रो होस्, सुस्वास्थ्यको कामना।
भगवानले सबै
दर्शक महानुभाव, यति बेला
नेपालमा हाम्रो भारतीय छिमेकीले भूभागहरू छ त।
वाउ।
अहिले सोसल मिडिया प्लेटफर्म, सोसल मिडिया
देखि तपाईमा पनि त्यो गुण छ। गुरुहरूले
दर्शक महानुभाव, यति बेला
नेपालमा हाम्रो भारतीय छिमेकीले भूभागहरू अतिक्रमण गरिरहेको छ। यो विषयवस्तुमा यहाँले के सोच्नु भएको छ?
नगर्नुपर्ने हो, नगर्नुपर्ने हो होइन। असल असल छिमेकी।
तपाईँ यहाँ एउटा मेयर पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ भारतीय सरकारलाई, भारतीयलाई यसरी हाम्रो जमिन भूभागलाई अतिक्रमण गरेको?
मैले त विरोध गरिरहेको छु, विरोध गरिरहेको छु मैले त। अस्ति यात्रा गरेँ, विरोध गरेँ।
तपाईँको यात्रा नजिकको बोर्डरसम्म मात्र गयो, कसरी बढेन?
त्यहाँसम्म हो अहिले मेरो, पछि पर्छ।
यो देशको कुरा छ, यो हाम्रो मातृभूमि मिट्टीको माटोको कुरो रहेछ।
अलि वर आउनु, अलि वर आउनु त्यहाँ त्यो हो कि हजुर।
यो अहिले हाम्रो देशको माटोको कुरा छ। यसरी विदेशीहरूले, यसरी छिमेकी भारत सरकारले अतिक्रमण गर्दा सरकारले त खासै बोलेको छैन। तपाईँप्रति अहिले 3 करोड नेपाली जनताको आशा छ, केही बोल्नुहुन्छ कि भनेर
त्यस्तो छ, 3 करोड नेपालीको आशा छ म माथि।
छ त।
वाउ,
अहिले सोसल मिडिया प्लेटफर्म, सोसल मिडियाको प्लेटफर्ममा हेर्नुहोस् न त, जहाँ
मलाई मन पर्यो यो चिज, यो मलाई मन पर्यो। त्यसो भने अब पब्लिकले मलाई अनुमोदन गरिदिनुपर्छ होइन, मेरो सङ्गठन मेरो पार्टीलाई भन्दा मेरो मात्रै त होइन, त्यस म भएको पार्टीलाई हामी काम गर्छौँ होइन, आशातीत काम गर्छौँ, पब्लिकले चाहेको काम गर्छौँ।
त्यसो भए तपाईँलाई
अब होइन भने गीत गाउँदै बसिरहेको छ,
पब्लिकले यदि तपाईँलाई राम्रो, तपाईँ पार्टी खोल्नुको मुख्य तात्पर्य माथिको पोस्टमा जानु, प्रधानमन्त्री यदि भावीको दिनमा हाम्रो पब्लिकले बनाइयो भने यसरी छिमेकीहरू भूभाग अतिक्रमण गर्न पाउँछ कि पाउँदैन?
पाउँदैन।
जुन पहिला हामी बच्चैमा पढ्दै थियो, पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेको थियो, कुन शक्तिको साउमा कहिले हामी झुकेका थियो, त्यो भूभागहरू फेरि फिर्ता हुन्छ कि हुँदैन?
अब त्यो कुरा अहिले नभनौँ,
गोप्य राख्ने
त्यो कुरा अहिले नभनौँ, तर फर्दर तपाईँको इन्क्रोचमेन्ट हुन दिँदैनौँ हामी है।
अहिलेको हालै
टिस्टा र काँगडाको कुरा नगर्नु, सीमा चाहिँ मिच्न बन्द गर्नुपर्छ,
पक्का हुन्छ।
गर्नुपर्छ है।
अनि अहिले हाम्रो अन्तिममा हाम्रो 3 करोड नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
ल हुन्छ, यति भने घुमाउन घुमाउन साथी,
अन्तिममा के हाम्रो जनतालाई
सबैलाई काम गरौँ होइन, गफ गर्ने र गफाडीको पछाडि नलागौँ, काम गर्ने मान्छेलाई चिन्नुपर्छ, काम गर्ने मान्छेलाई चिनेन भने हुँदैन है।
तपाईँलाई श्रमको पिता भनेर चिनिन्छ, सबभन्दा श्रमको पिता, कर्मदाता भनेर चिनिन्छ।
हो
तपाईँ त्यति काम प्रेमी हुनुहुन्छ, कुराभन्दा बढी, अरू जनताभन्दा बढी।
हो, म अत्यन्तै खुसी लाग्यो। वाउ वाउ, मलाई अत्यन्तै खुसी लाग्यो।
हेर्नुभयो दर्शक महानुभावहरू, time.
हस्, thank you है, फेरि नेक्स्ट टाइम।
दर्शकबिन, यति बेला धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङ हार्दिक होटलदेखि निस्किसक्नु भएको छ। विशेष गरेर आजको 3 बजेको उहाँको चाहिँ फ्लाइट रहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि हामी पछि पछि गइरहेका छौँ भनेदेखि उहाँ अगाडि अगाडि गइराख्नु भएको छ। दर्शकबिन, यति बेला जाम छ यहाँ। त्यसो भएको हुनाले गर्दाखेरि केही छिन हामी यति बेला रोकिएका छौँ। र दर्शक महानुभाव, यति बेला मेयर साहबलाई पुर्याउनको लागि थुप्रै काठमाडौँको श्रमदाता अभियन्ता साथीहरू सँगै हुनुहुन्छ यहाँ। साथीहरू यति बेला
यो दिल्ली बजार नक्साल।
दिल्ली बजार नक्साल होइन, दिल्ली बजारको यो नक्सालमा यति बेला आइपुगेका छौँ। जाम भइराखेको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
माइक सहित छ साथीहरू, फेरि जाम भइगयो। काठमाडौँको गाडी जाम यस्तो छ है साथीहरू। र दर्शक महानुभाव, आमा भद्रकुमारी घलेको घर अथवा उहाँलाई भेट्न पनि जाने भन्ने खालको कुरा मेयर साहबको रहेको थियो। के हुन्छ हेरौँ जाँदा जाँदै।
जानु पर्ने कहीँ नै पुग्यो यहाँ। यहाँभित्र पो होला होला।
उहाँकै घरमा रहेछ क्या।
हो होला, हुनसक्छ।
मैती देवीमा आइपुगेका छौँ दर्शक महानुभाव हामी।
देवी नै हो। त्यो परको पिपल गाछ थियो।
छिरो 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 धेरै दर्शक महानुभाव, यति बेला
लु ओर्लिनु।
म ओर्लिन्छु ल।
सर्टकट बाटो होला।
यो दर्शक महानुभाव, यति बेला
सुरेशजी, सुरेशजी।
प्रमुख मेयर भद्रकुमारी घलेको घरमा यति बेला फाइनली आइपुगेको देख्न सकिन्छ।
हुन्छ, हजुर,
रहनु भगवान्ले सबै सदिच्छा तपाईँको पूर्ण गरिदिनु।
हुन्छ हुन्छ, हस्, धन्यवाद धन्यवाद।
यहाँ बसौँ, यहाँ बसौँ।
ए ल, हुन्छ हुन्छ, हस्, ल म बसेँ है त। हुन्छ, तपाईँको रेस्ट गर्ने समय भइसक्यो होला, हामी अलिक ढिलो भयौँ है त।
केही छैन, केही छैन, तपाईँ जस्तो मान्छे आएपछि रेस्ट भइहाल्यो नि, महारेस्ट। तपाईँ जनता, तपाईँ मेयर मात्र होइन, जनप्रतिनिधि,
जनप्रतिनिधि त्यसले गर्दा
सही जनप्रतिनिधि, सही नेपालीको सेवा गर्ने मान्छे भएको हुनाले अब यो 84को चुनावमा चुनाव जितेर मन्त्री सबैलाई त्यही पद र पोजिसन चाहिँदो रहेछ, मन्त्री चाहिँदो रहेछ, त्यसमा लाग्नु पर्यो।
हो हो, हजुर, हजुर,
अब तपाईँहरू जस्तो मान्छे प्रधानमन्त्री भयो भने तब यो स्वावलम्बी देश फुत्तै 1 रुपियाँ फ्याँकेर 10 पाती धानको चामल खाएकी बुढी हुँ, 6 पैसा मानाको घिउ खाएकी बुढी हुँ।
हजुर,
आज जे चिज पनि अर्काको देशबाट कमाउन हामी कमाउँछौँ, धान र हाम्रो देशमा फल्छ, सबैलाई किनेर लगेर फेरि त्यही देशबाट त्यही धानको चामल किनेर खान्छौँ।
हो,
आज पूर्ण परावलम्बी छौँ हामी भने यस कारणले आज तपाईँ जस्तो देशको नेता यसरी घरमा आइदिँदा, यसरी आशीर्वाद दिन पाउँदा म खुस छु। हामी जस्तो 95 शताब्दीको बाटोमा लागेको बुढीले आशीर्वाद दिएको लाग्छ।
हजुर,
भगवान भनेको को? तपाईँ, म, यी सबै भगवान छन्, चिन्दैनन्। राम मान्छे जन्मेका राम बनेर देखाइदिए, बुद्ध मान्छे जन्मेका विश्वका अग्रदूत, शान्तिको अग्रदूत बनाएर देखाइदिए भनेदेखि तपाईँमा पनि त्यो गुण छ, ममा पनि त्यो गुण छ।
हजुर,
तर हामी सबैले चिन्नु सक्नु पर्यो आफूलाई, जान्नु सक्नु पर्यो आफूलाई बाबु। अनिखेरि म यहाँ सुनाउँछन् यी भाइहरूले, के गरेर छन् मेयर साहब, के गर्नुहुन्छ उहाँ भन्दा बेसार बेच्नुहुन्छ, कहिले खानेपानीको ऊ खन्नु जानुहुन्छ, कहिले लुगा धुने साबुनको फ्याक्ट्री खोल्नुहुन्छ भन्छन्। ए ल ल। अनि यसरी आफ्नो नगरलाई स्वावलम्बी बनाउनु पनि शुभ गुण हो, सुगुण हो। र मैले त सोचेको थिएँ यो दलीय व्यवस्थामा खालि पद र पोजिसन र पैसा मात्रै खोज्छन् कि क्या हो यो दलीय नेताहरू भने त तपाईँ जस्तो पनि हुनुहुँदो रहेछ।
धन्यवाद, खुसी लाग्यो, धन्यवाद, खुसी लाग्यो हजुर,
केही गर्नुपर्छ भन्ने खालको भेटेर धेरै खुसी लाग्यो। अब अहिले जा के ए रश्मि केही खुवाउँदैनौ?
होइन, पर्दैन, समय पनि त्यति धेरै छैन।
टाइम छैन हामीसँग, अहिले ठ्याक्कै अब
माथि हेर्न जानु।
माथि हेरिहाल्नु एकचोटि। ल आमा, टाइम छैन कि यार, अहिले 3 बजेको फ्लाइट हो। माथि देखाइदिउँ एकचोटि अनि त्यति।
ल
किताब दिनुहुन्छ?
किताब दिनु।
फेरि नभेटी जानुभयो भने तपाईँ पक्कै फेरि रिसाउनुहुन्छ होला। बिहानदेखि त्यत्रो कुरो गरियो होइन।
293 वटा किताब लेखिसक्नु आज।
मूल आदिवासी जनजातिहरूको इतिहास हो यो। गुरुङहरूले कण्ठस्थ राखेको
थुप्रो किताब लेख्नु भएको छ तपाईँले।
293 वटा उहाँले लेखेको किताब यो सबै लेखेको उहाँको एकदम माथि पनि छ, पुरै पुरै फाइल।
यो सबै किताबहरू मैले लेखेको बाबु। 151वटा किताब 151 महिलाद्वारा विमोचित गरेको सुशीला कार्कीलाई प्रमुख अतिथि बनाएर, अनि 25जना लोग्ने मान्छे, 25जना आए मान्छे, शेरधन राई सञ्चार मन्त्रीलाई ल्याएर प्रमुख अतिथि बनाएर उद्घाटन। ल त्यसो भएदेखि माथि हेर्नुपर्छ।
माथि देखाइदिनु,
चित्रहरू
मेरो
फोटो भइहाल्छ टाइम उ नगरौँ, टाइम छैन हेर्नु त।
नि,
एउटा यहाँबाट अघि खिचेको
त्यो तपाईँहरूको सबै क्यामेरा खतम। यहाँ मेयर साहबको क्यामेरामा
ल
जितेन सर अलिक उभो आउनु, तपाईँ पनि देख्नुहुन्छ।
जितेन सर तपाईँ यता आइदिनु न, यहाँनिर आइदिनु न। जितेन सर होइन, केही हुन्न, आउनु न।
होइन, त्यहाँ पछाडि बस्नु सही छ।
जाने चाहिँ को को? लु यहाँ बाबुलाई पनि। अर्को छ, अर्को छ।
आमा यता हेर्दिनु न।
ल ल ल ल, त्यता हेर्छु।
हुन्छ, माथि माथि जाउँ हामी है।
माथि
टाइम एकदम
माथि चाहिँ लाइब्रेरी र आर्ट ग्यालरी र लाइब्रेरी छ आमाको।
दर्शकवृन्द, त्यति बेला
लाइब्रेरी हेर्न जाँदैछौँ।
उहाँको आर्ट, उहाँ कलाकार पनि हो, आर्ट पनि हो, धेरै राम्रो आर्ट गर्नुहुन्छ।
बाटो
बाटो बाटो माथि हिँड्नु, माथि हिँड्नु। यहाँ उहाँको आर्ट ग्यालरीमा हामी छिर्दैछौँ।
आर्ट ग्यालरी लाइब्रेरीमा।
ओहो, कति ठुलो रहेछ त नि। ल लाइब्रेरीमा यति बेला हामी आइपुगेका छौँ।
बत्तीहरू सबै बाल्नु।
लाइब्रेरी यहाँ इन्ट्री पनि गरिदिन्छ।
एन्ट्री त गर्नु।
माथि अनि आर्ट ग्यालरी।
ए यहाँ चाहिँ हजुर अहिले। यो चाहिँ लाइब्रेरी यताबाट धेरै राम्रो।
यो उहाँको लाइब्रेरी।
सबै उहाँको गिफ्ट आएको होला यो बुकहरू।
ए ल है ल है, ठुलो रहेछ यहाँ।
10,000 बुकहरू छ।
10,000।
हजुर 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 हजुर।
10,000 बुक छ भनेर यहाँ ल माथि आर्ट ग्यालरी अलिकति हेर्ने।
यता सङ्ग्रहालय म्युजियम छ यता।
यता म्युजियम।
ओहो, फेरि यता म्युजियम तर्फ पुगिसकेको छ। ओ my God, ओहो, म्युजियम। ल दर्शक महानुभाव, यति बेला भद्रकुमारी घले आमाको यो म्युजियममा यति बेला हामी छिरेका छौँ।
देखाउनु दिदी भनेर।
पञ्चायतकालदेखिको हो। पुरानो सामान सङ्ग्रह गरेर।
ओहो, टिभी के के रहेछ।
रेडियोहरू है। यस्ता पनि रहेछ रेडियो।
यो चाहिँ उहाँ प्रधानमन्त्री हुँदाखेरि लाउनु भएको ड्रेसहरू। पञ्चायत मन्त्री हुँदाखेरि लगाउनु भएको
ए, मन्त्री हुँदा यस्तो लाउनु पर्थ्यो पहिला।
यो भन्नुभएको थियो हामीलाई।
रातो हो।
चस्मा।
गोदावा देखाइदिनु न, गोदावा।
ओहो,
यो चाहिँ पदकहरू उहाँले पाउनु भयो।
कता दिदी, यता देखाइदिनुहोस् न।
दिदी
तपाईँ आउनु न।
के के भन्नु चाहिँ वर्णन गरिदिनु।
पदकहरू हो दिदी।
ए तल
गोर्खा तल पुच्छर।
ए अँ ए अँ ए यो पनि सबै पदकहरू।
उहाँ पाँच पटक महारानी पूर्व
पाँचचोटि राज्य मन्त्री।
पाँचचोटि।
माथि
माथि छ नि एक तला।
अझै छ, अझै छ।
ए 234 भइसक्यो, 234 भयो।
आफ्नै हातले बनाउनु भएको आर्टहरू त्यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ।
कस्तो लाग्यो
आर्ट ग्यालरी उहाँको आफ्नै हातले बनाएको लगभग
रमाइलो लागिरहेको
आफैले एकजना व्यक्तिले सम्भव गरेर बनाएको आर्टहरू, उहाँको सम्मान पत्रहरू।
ओहो,
सबै उहाँले बनाउनु आर्टहरू।
हाँसोले बनाइसक्यो।
यो चाहिँ त्यो कुपीको
यो चाहिँ सबै के अरे सर्टिफिकेट उहाँले पाउनु भएको
हो।
कति रहेछ नि।
त्यति बेलाको समयमा 2.5 लाखमा बेच्नु भएको एउटा विदेशमा।
यो उहाँले आफै हातले बनाउनु भएको, कलर कम्बिनेसन आफ्नै।
त्यति धेरै महँगो आर्टहरू यो।
आमाले आफै बनाउनु भएको?
आफै बनाउनु
भएको।
एउटै 2.5 लाखमा बिक्री भएको
त्यति बेला।
कति सालमा?
राजा वीरेन्द्रको समय।
अहिलेको हिसाबले 50औं लाख भन्नु है।
पनि राख्नु भएको।
2064 साल, 2024 साल,
2024 सालदेखि।
ल, आर्ट ग्यालरीमा यति बेला हामी आइपुगेका छौँ। दर्शकमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। मेयर साहब यति बेला भद्रकुमारी घले आमाको म्युजियम घुमिसकेपछि यति बेला हामी यो आर्ट ग्यालरीमा आइपुगेका छौँ।
बल्दाखेरि त्यो फोका फोका उठ्थ्यो नि, हो त्यस्तो बनाएर गाजलबाट आफै इङ्क बनाएर बनाउनु भएको यो सबै।
त्यो धिब्री पत्ती बाटो
यो सबै उहाँकै आफ्नो आर्ट है।
ज्यू ज्यू, आफ्नै हातले बनाएको।
यता पनि रहेछ। 18 सालको, 18 साल। यो चाहिँ उहै हो?
आमा, उहाँको आमा।
ए ए
भद्र भक्तकुमारी आमा।
भद्रकुमारी घले।
उहाँ आमाको नाउँ।
आमाको भद्रकुमारी घले।
भद्रकुमारी
होइन, आमाको आमा।
उहाँको पनि
उहाँको आमा।
उहाँको आमा चाहिँ
भक्तकुमारी घले।
भक्तकुमारी।
खुसी लाग्यो। कुनै दिन फेरि आएर यहाँ मजाले बसेर अध्ययन गर्नुपर्ने रहेछ।
भन्ने हो भने एक दिन नै लाग्ने।
ल यता बाटो
के छ यहाँ?
एक दिन नै लाग्ने रहेछ होइन?
ल दर्शक महानुभाव, यति बेला आर्ट ग्यालरीमा पुगेर यति
साह्रो भन्दै हुनुहुन्थ्यो
फर्किँदै हुनुहुन्छ। पुस्तक ग्यालरी।
लगभग हामी छौँ।
सोध्दै सोध्दै
ल झर्नुहोस् है साथीहरू, हामी यता बिदा मागेर झर्छौँ आमालाई।
होइन, आमा सुतिसक्नु भयो होला।
हुन्छ हुन्छ हुन्छ, तपाईँको पनि एकदम राम्रो होस्, सुस्वास्थ्यको कामना है।
दिदी हुनु सुखी रहनु, भगवान्ले सबै सदिच्छा पूर्ण गरिदिनु।
हुन्छ हुन्छ, ल लाग्नु पर्यो आमा है त।
ल बाबा, ल ल ल।
हस् ल, हुन्छ, हस्, सबैजनालाई धन्यवाद। ल
यति बेला मेयर साहबले बिदा मागेर फर्किँदै हुनुहुन्छ। ल भद्रकुमारी घले भनेर पुरा यसरी।
उद्देश्य पुरा भयो भएन?
उद्देश्य पुरा भयो, भेटघाट थियो, सरसल्लाह थियो, अत्यन्तै राम्रो भेटघाट सरसल्लाह भएको छ।
हजुर हजुर हजुर। कस्तो प्रतिक्रियाहरू पाउनुभयो?
राम्रो, अत्यन्तै राम्रो,
अब कहिले आउनेछ मेयर साहब के हो?
सोचे जस्तै।
हजुर
हजुर, अब म आउँछु, छिटै आउँछु, छिटै
छिटै आउनुहुनेछ। ओके, अब यहाँको हाम्रो दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ?
है, काम गरौँ।
ल ल।
ल साथीहरू यति बेला मेयर साहब छिरिसक्नु भएको छ।
झोलामा अब यति छोडिहाल्नु पर्ने हो र त्यसले होइन, भेट्न गएको फेरि
ल
भत्काउँदैन र जहाँ खरे।
दर्शक महानुभाव, यति बेला भद्रकुमारी घले आमाको घरमा पुगेर चाहिँ नि पुस्तकालय सुरुमा त उहाँलाई मेयर साहबले भेट्नुभयो। मेयर साहबले भेट्नु भइसकेपछि आशीर्वाद लिनुभयो। त्यस पछाडि भने पुस्तकालयसम्म जानुभयो। त्यस पछाडि विभिन्न कलात्मक कलाले भरिएको जुन उहाँ आफैले कोर्नु भएको चाहिँ नि तस्बिरहरू रहेछन्, आर्ट ग्यालरी, त्यहाँ पनि पुग्यौँ दर्शक महानुभाव। त्यस पछाडि भने पुनः मेयर साहबले आमासँग बिदा मागेर यति बेला एयरपोर्टतर्फ चाहिँ नि उहाँ हिँडिराख्नु भएको छ। दर्शक महानुभाव, हामी यति बेला एयरपोर्टसम्म जाँदैछौँ। हर्क साम्पाङ खोइ त अनि हर्क साम्पाङ।
जिन्दाबाद, जिन्दाबाद।
ल यति बेला उहाँलाई भेट्नुहुने जति पनि हुनुहुन्छ,
ओहो ल मारिहाल्नु भयो त यिनीहरूले त गलत गर्नु होइन। कति छिटो ब्लक गरे यार, आज कति छिटो फेरि त्यो रोड।
अगाडि बढिसक्नु भएको छ। यस्तो